म अब चाहिँ म विरोध गर्दिनँ, भयो।
कान समात्नु
बोल्दाखेरि
ल,
भएको तपाईँले?
यसो सुन्नु,
कान समात्नु भएको?
हो हो, म विचार पुर्याएर मात्रै बोल्छु अबदेखि, होइन?
बोल्दाखेरि म विचार पुऱ्याएर र गरेर मात्रै बोल्छु भन्नु।
र हर्क साम्पाङले पनि एकदमै सही कार्य बोलेर जानुपर्छ।
यति बेला मसँग हुनुहुन्छ सन्दीप लामा र यता हुनुहुन्छ पूर्णिमा राई हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
सेवा।
सन्दीपजी, तपाईँले हर्क साम्पाङको विरोध गर्नुभएको हो,
हजुर, मैले विरोध भन्दा पनि अलिकति उहाँलाई चाहिँ नम्र निवेदन गरेको हुँ।
के निवेदन गर्नुभएको थियो?
मैले भने त्यति बेला जति बेला चाहिँ यो सुकुम्बासीहरूको वासस्थानहरू उठाइरहेको थियो, उहाँहरूलाई चाहिँ हटाइरहेको थियो, त्यति बेला हर्क साम्पाङ सरले चाहिँ के भन्नुभयो भने, होइन यो यसरी उठाउनु मिल्दैन भन्नुभएको थियो। अनि त्यो विषयमा चाहिँ मलाई पनि केही मनमा अलिकति खल्लो लाग्यो। सुकुम्बासी होइन, उहाँहरू धेरै जसो हुकुमबासी हुनुहुन्थ्यो। त्यो कुरा चाहिँ पत्रकार लगायत देशका सम्पूर्ण सबैजना साथीहरूले चाहिँ बुझ्नु भएको कुरा नै हो है। करिब तपाईँको चाहिँ त्यहाँ 25% पनि सुकुम्बासी थिएन। त्यसो हुँदाखेरि यो भनौँ काठमाडौँमा राजधानीमा 50-60 हजार चाहिँ व्यक्तिहरूले यो सार्वजनिक जग्गाहरू मिचेर बस्दाखेरि 3 करोड नेपालीको चाहिँ सार्वजनिक सम्पत्तिमाथि थिचोमिचो भयो। आखिरी न्याय त बराबरी सबैलाई हुनुपर्छ, होइन? न्याय सबैलाई बराबरी हुनुपर्छ, होइन भनेदेखि यसरी नै यो 50-60 हजार मान्छे चाहिँ खोला किनारीमा बस्छ भाडा नतिरी भने आज हामी करिब करिब 40-50 लाख जनताहरू चाहिँ गाउँबाट आएर भाडा तिरेर बसेको छौँ, दुःख जिलो गरेर है, जसरी पनि। तर उहाँहरू करिब करिब 50-60 हजार व्यक्तिलाई चाहिँ त्यत्तिकै सित्तैमा फ्रीमा बस्न पाउँछ भने, नत्र त्यसो भए के हामीलाई पनि बस्न दिनुहोस् त्यहाँ, होइन भने यो मान्छे उठाउनुहोस् भन्दाखेरि यो उठाइरहेको मान्छेमा चाहिँ उहाँले होइन यो अलिक गलत भयो भन्दाखेरि
अझै तपाईँलाई डाहा भयो, ईर्ष्या भयो, ती मान्छेहरू त्यहाँ बसिरहँदाखेरि तपाईँलाई जलन भयो होइन त?
डा पनि नभनौँ, ईर्ष्या पनि नभनौँ, कानुन नेपालको कानुन बराबरी हुनुपर्छ भन्नु खोजेको मात्र हो मैले।
के भयो त?
सबैजनालाई लागु हुनुपर्छ।
तपाईँ कुन कुन कुरामा चाहिँ विभेदमा पर्नुभयो त?
म त हामी त विभेदमा पऱ्यौँ नि। जस्तै अब 60-70 लाख मान्छे चाहिँ नि भाडा तिरेर बस्नुपर्ने, 50-60 हजार मान्छे चाहिँ खोला किनारीमा फेरि बस्न पाउनुपर्ने भन्दाखेरि त्यहाँनिर चाहिँ नि अब उहाँहरूले चाहिँ सार्वजनिक सम्पत्ति मिचेर बस्छ।
होइन, कतिपयले के भन्दाखेरि जुन च्यानल तपाईँले बोल्नु भएको थियो नि गोल्डन टिभीमा होइन त,
हजुर, हो,
कुनै च्यानलले तपाईँलाई हर्क साम्पाङको विरोध गर भन्यो अरे हो? यो झुटो कि सत्य हो?
होइन यो त मान्छेलाई त्यसरी लान्छना लाउनु हुँदैन।
ए
मिडियाकर्मीहरू सबैजना आउनु भएकै हो, खिचेकै हो, होइन? त्यसो हुँदाखेरि मैले कतिवटा कुराहरू बोल्दै जाँदाखेरि कतिवटा मिस्टेक पनि भयो होला, तर कतिवटा राम्रो बोलेको सबैजनालाई मैले गाली गरेको थिएँ त्यहाँ, होइन?
ए
मैले हर्क साम्पाङलाई पनि गाली गरे हो, होइन? त्यसपछि गएर चाहिँ नि यो सीमा सम्बन्धी प्रधानमन्त्री बालेन्द्र शाहलाई पनि मैले गाली गरेकै हो। यदि खोजी गर्नु पर्यो भनेदेखि स्वतन्त्र पार्टीको चाहिँ नि अध्यक्ष रवि लामिछानेको पनि गल्तीहरू यहाँनिर निक्लिन्छ भनेकै हो। त्यसमा चाहिँ नि तपाईँको ओली र त्यसपछि भनौँ अथवा ओली भनौँ, शेरबहादुर देउवा, प्रचण्ड लगायत यी महेश बस्नेतहरू जस्तो सम्पूर्ण व्यक्तिलाई मैले त्यहाँ गाली गरेकै हुँ। तर उहाँले चाहिँ कता कता त्यही मात्र काटेर हाल्नु भएछ। त्यसैले गर्दाखेरि चाहिँ मलाई सबैजना स्वतन्त्र पार्टीका चाहिँ सम्पूर्ण साथीहरूले
ए भनेपछि सुनियोजित ढङ्गले हर्क साम्पाङको विरोध गरेको मात्रै फुटेज हालियो, अरू हालिएन, अरूको विषय बोलेको हालिएन भन्ने भनाइ हो तपाईँको?
हाल्यो। हो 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 हो, यही हो, सत्य हो,
यो सत्य हो? मतलब रविको विषयमा बोल्नु भएको थियो, बालनको विषयमा बोल्नु भएको थियो, रवि र बालनको विषयमा बोलेको भिडियो हालिएन, हर्कको विषयमा बोलेको भिडियो मात्रै हालियो भनेको यो सत्य हो?
एकदम एकदम छैन। हो हो, प्रत्यक्ष मैले चाहिँ हो, सत्य हो। प्रत्यक्ष रिपोर्टिङ गर्दाखेरि है, त्यो क्यामेराले चाहिँ क्यामेरामा म बोलेको जति वक्तव्यहरू थियो त्यो कैद गर्दाखेरि मैले चाहिँ लहरै सबैलाई जो जो गल्ती गर्छ म कसैलाई पनि नछोड्ने। म यति बेला कुनै पनि पार्टीमा आबद्ध छैन कि म यति बेला स्वतन्त्र छु, होइन? म स्वतन्त्र छु। स्वतन्त्र भएर मैले चाहिँ हरेक व्यक्ति र हरेक पार्टीहरूले गरेको यो देशमा चाहिँ गलत कार्यहरूलाई चाहिँ मैले अनिवार्यता मैले उहाँहरूलाई चाहिँ सुझाव र सल्लाह दिइरहेको छु यति बेला कि मैले बुझेसम्मको कुराहरू। त्यसो हुँदाखेरि त्यहाँनिर चाहिँ नि मैले सबैलाई बोलेको हुँ, मैले सबैलाई भनेको हुँ, तर त्यहाँनिर चाहिँ नि अरू चाहिँ आएन मिडियामा र मात्रै हर्क साम्पाङलाई मैले एउटा दिएको सन्देश मात्र त्यहाँ आयो। त्यसो हुँदाखेरि मलाई चाहिँ नि श्रम संस्कृति पार्टीका साथीहरूले मलाई कतिपयले चाहिँ सम्झाउन पनि खोज्नु भएको थियो,
ए सम्झाउनु खोज्नु भएको थियो, तपाईँ सम्झिनु भएन।
सम्झाउन खोज्नु भएको थियो। होइन, म सम्झेको छु, बुझेको छु, बुझेरै पनि मैले अहिले भनिरहेको छु कि सबैजनालाई म यसरी यसरी गाली गर्छु गल्ती गर्नेहरूलाई, होइन? म चाहिँ एउटालाई मात्रै गाली गर्दिनँ। आज भोलि चाहिँ नि तपाईँको यहाँ के अरे उसले यो जस्तै अब भनौँ न अब रवि लामिछानेहरूले पनि गल्ती गर्यो भने म तुरुन्तै गाली गरिहाल्छु, सम्झाइहाल्छु मिडिया मार्फत, होइन? अर्को चाहिँ नि प्रधानमन्त्रीले गल्ती गर्यो भने मैले गाली त नभनौँ, उहाँहरूलाई चाहिँ एउटा रिक्वेस्ट गरिहाल्छु, सुझाव सल्लाह है, यो भयो, यो गलत भयो, यो सही छ भनेर मैले उहाँहरूलाई भनि नै हाल्छु। त्यसो हुँदाखेरि म एउटैले मात्र गाली गर्ने पक्षमा छैन है। म तमाम फेरि मैले तपाईँलाई यो तपाईँको मिडियामा अहिले भन्दै गर्दा मैले ढाँटेको होइन। जस्तै अब प्रधानमन्त्रीहरूले पनि गल्ती गरे भने त्यो सूचना पाउनुभयो भने म कहाँ आउनु होला, म उहाँहरूलाई चाहिँ कसरी गाली गर्छु लगायत। त्यति मात्र होइन, सामाजिक अभियन्ता जे जति हुनुहुन्छ बोल्दै गर्ने मिडियामा उहाँहरूले पनि गलत बोलिरहनु भएको छ भने म उहाँहरूलाई पनि औल्याउन सक्छु। त्यसो भए म बलियो छु।
ओके, जस्तै पूर्णिमाजी उतारी हुनुहुन्छ होइन, जस्तै सन्दीपजीको कुरा यहाँले सुनाउनु भएको छ होइन, के उहाँले भनेका कुरा सही नै हो त?
हजुर हजुर।
उहाँ तपाईँको हर्क साम्पाङले गलत गर्छ भने म गलतै भन्छु र सही गर्छ भने सही नै भन्छु भन्ने जस्तो आशयको कुरा गर्नुभयो। तर उहाँले भन्नुभयो सुकुम्बासीलाई अथवा सुकुम्बासीको पक्षमा बोल्नु चाहिँ उहाँको गल्ती हो, सुकुम्बासीको पक्षमा हामी बोल्नु हुँदैन, हामी गरिब जनताको पक्षमा बोल्नु हुँदैन। यदि गरिब कुनै गरिब निमुखाहरू आएर खोला किनारमा बस्छ भने हामी पनि गरिब निमुखा जस्तै भएर खोला किनारमा बस्छौँ भन्ने जस्तो आशयको कुरा गर्नुभयो। सुकुम्बासीको पक्षमा बोल्नु उहाँको के हर्क साम्पाङ गलत हो त?
होइन, त्यो त मलाई चाहिँ के लाग्छ भने अब उहाँहरूले त्यो कुरा बाहिर अब बोले जस्तो हुँदैन, त्यो अब त्यो व्यवहारमा पनि उतार्नु पर्यो होइन। उहाँहरूले चाहिँ त्यो क्यामेराको अगाडि ठिक्क पारेको हो कि अब उहाँहरूले हजुर सन्दीप
कसले? सन्दीपजीले? तपाईँले क्यामेरा गरेर ठिका पारेको हो?
मलाई त्यस्तो लाग्छ, किनकि उहाँहरूले अब विरोध गरिरहेको त हामीले खुद
होइन नि,
होइन, पूर्णिमाजीले भन्दै तपाईँ क्यामेरा गरेर ठिका पार्नु भएको अरे,
त
होइन नि, मैले कसरी ठिका पारेँ भन्ने प्रमाणै चाहियो नि त मलाई।
अब त्यो अब तपाईँले विरोध गरेको हामीले खुद देखिसक्यौँ। बालेन त्यसो भए त बालेन शाह रवि लामिछानेको बारेमा बोल्नु भएको भए पनि त त्यो भिडियो पनि आउँथ्यो होला, किन हर्क साम्पाङको मात्र
खोइ किन आएन त भिडियो? ल भन्नुहोस् त,
हो,
आयो किन?
जल्दी दिनुहोस्।
यो मैले यही भन्दैछु,
हर्क साम्पाङको मात्रै किन आयो?
के त ल त
मैले यही भन्दैछु त, मैले तपाईँहरूको मिडियामा प्रत्यक्ष बोलिरहेको छु।
त्यो त जसले पनि भन्नु सक्छ, त्यो मुखले त त्यो ठिक्क पार्नु त भन्छ कि, तर त्यो चाहिँ व्यवहारमा उतार्न सक्नु पर्यो लामाजी, ए के अरे सन्दीपजी।
त्यस्तो होइन, त्यसरी होइन, होइन होइन, यस्तो हो यो कुरा। के भने अब मैले बोले जे जति कुराहरू बोलेको कुराहरू चाहिँ सबै आएन, होइन
त्यो यस्तो हो नि, आफूलाई सत्य बनाउनुको लागि त जसले पनि लुकाउँछ कि त्यस्तो कुरा त।
होइन, त्यसो भए त्यो लुकेको हो भन्ने प्रमाण ल्याउनुहोस् न त यहाँ।
तपाईँले लुकाउनु भएको हो?
अब त्यो अब हुनु पनि सक्छ नि, अब
होइन, तपाईँले भर्खरै भन्दै हुनुहुन्थ्यो, तपाईँले। अब मैले रविको विषयमा बोलेको, बालेनको विषयमा बोलेको, हर्कको विषयमा बोलेको, सबैको विषयमा बोलेको, तर हर्कको
सबैको विषयमा बोलेको
त्यो पनि हुनु पर्यो नि भिडियो,
मात्रै आयो भन्दै हुनुहुन्थ्यो तपाईँले।
हो, यही भन्दैछु म,
त्यो पनि भिडियो आउनु पर्यो नि त।
यही प्रमाण भयो नि त, किन
हो, यही हो कुरा।
यही प्रमाण भयो त, र त किन
आएन अरूले बोलेको चाहिँ?
खै अब यो त तपाईँहरू पनि विचार गर्नुहोस् न कसरी आएन भनेर।
आएन त्यो?
म यहाँ बोलिरहेको छु तपाईँहरूको छेउमा, होइन, कसरी आएन, नआउनुको कारण चाहिँ के होला त त्यो भन्ने त प्रश्न नि त कुनै होइन।
तपाईँ गडेउला हो?
तपाईँ दुई जिब्रे हो,
अघि पनि सर्ने पछि पनि सर्ने, तपाईँ गडेउला हो?
म मान्छे हो,
उहाँ दुई जिब्रे होला, उहाँ दुई जिब्रे हो जस्तो लाग्छ मलाई बोल्दा चाहिँ।
तपाईँ दुईतिर सर्दै हुनुहुन्छ, अघि पनि पश्चिम सर्दै हुनुहुन्छ।
होइन होइन होइन, त्यस्तो होइन। मैले त हरेक व्यक्तिले जे जति गलत गर्छ, जसले गलत गर्छ त्यसलाई त औँल्याउँछु भन्नु खोजेको हो।
मैले तपाईँ गडेउला हो, अघि पनि सर्ने पश्चिम सर्ने, होइन?
यस्तोलाई चाहिँ के भन्छ भने नि सर, यस्तोलाई दुई जिब्रे भन्छ, यस्तोलाई दुई।
होइन, गडेउलाको रूप धारण गरेको जस्तो त्यहाँ देखियो होला तपाईँहरूले देख्दाखेरि, तर मैले त यथार्थलाई सत्यता बोलेको थिएँ नि।
होइन, हाम्रो अगाडि चाहिँ तपाईँको ठिका पार्ने, अरूको अगाडि फेरि अरू नै बोल्ने तपाईँको, त्यो देखियो नि त।
होइन, अब यसलाई चाहिँ फेरि पुनः यो यसरी नै पत्रकारको अगाडि नै उहाँलाई पनि ल्याउनु पर्ने भयो क्या।
कसलाई? त्यो खिच्ने मान्छेलाई?
यो जो मेरो खिच्ने मान्छे थियो नि, गोल्डन टिभीका चाहिँ अनुप लिम्बू, उहाँलाई चाहिँ फेरि पनि यहाँ अगाडि ल्याउनु पर्ने भयो।
तपाईँले सोध्नु भएन मैले सबैको विषयमा बोलेको थिएँ किन हाल्नु भएन भनेर?
होइन, मैले सोधे हो, अब हाल्छु बिस्तारै भन्नुहुन्थ्यो, हाल्नुहुन्छ होला,
के भन्नुभयो त उहाँले? ए अब हाल्छु भन्दै हुन्छ।
अब हाल्छु म भन्नुहुन्थ्यो। त्यसपछि पनि
तपाईँलाई लागेन नि त्यो हर्क साम्पाङको, तपाईँ पनि अब यस्तो हो नि त, बोल्ने सबैको बारेमा बोल्नुभयो, लास्टमा हर्क साम्पाङको विरोध भयो भनेपछि उहाँहरूले चाहिँ के कारणले हालेन, कसरी हालेन, त्यो हर्क साम्पाङको मात्र किन हाल्यो भनेर त तपाईँलाई हुनुपर्ने हो त।
अनि मैले अहिले मैले भन्दैछु त, मैले भन्दैछु त्यो कुराहरू। हर्क साम्पाङको मात्रै किन हाल्नुभयो, अरू किन काटेर फाल्नुभयो, त्यो काटेर फालेको छैन भने
त्यो चाहिँ के लाग्छ तपाईँलाई?
ल ल ठिक छ, त्यो भएछ।
तपाईँहरूले राह राख्नुहोस् होइन, प्रमाण देखाउनु पर्छ भन्नु खोजेको हो।
त आज ठ्याक्कै भन्नुहोस्, तपाईँको नजरमा हर्क साम्पाङ कस्तो मान्छे त?
हर्क साम्पाङ त एकदमै भुइँ मान्छे हो, भुइँ मान्छेको आवाजहरू हो है।
अँ अँ
र यो देशको चाहिँ नि करोडौँ नेपालीहरूलाई अगाडि लानुपर्छ, उच्च स्थानमा लानुपर्छ, यो देश डेभलप गराउनुपर्छ। यो देशमा चाहिँ नि यति बेला साँच्चै भन्नुपर्दा 30 वर्षसम्म यहाँको चाहिँ नि निरङ्कुशताहरूले जस्तै होइन, गणतन्त्र नेपालमा हामी भए तापनि हामीलाई निरङ्कुशता लादेर उहाँहरूले चाहिँ नि जसरी आफ्नो परिवारवाद लगाउनु भयो क्या, गणतन्त्र त उनीहरूको परिवारलाई मात्रै आएको थियो है। त्यस्तो भएको अवस्थामा पनि हामीलाई चाहिँ केही पनि पाएनौँ। अब हामीसँग देशमा चाहिँ कुनै पनि आर्थिकहरू पनि छैन, देश विकास पनि छैन, छेउमा चाहिँ यत्र बडै मानको देश छैन, कहाँदेखि कहाँ पुगिसक्यो, उतापट्टि इन्डिया कहाँदेखि कहाँ पुगिसक्यो।
ल
तपाईँले यत्रो बयान गर्नुहुन्छ हर्क साम्पाङको, अनि त्यति बेला चाहिँ के कुन आधारले तपाईँले विरोध गर्नुभयो?
होइन,
तपाईँले हर्क साम्पाङले यत्रो काम गर्छ भनेर थाहा हुँदा हुँदै चाहिँ किन विरोध गर्नुभयो?
म भन्दैछु, मैले चाहिँ नि पहिला पहिला एउटा आफ्नो योभन्दा अगाडिको कार्यकालमा आफ्नो अध्यक्ष भनौँ अथवा कुनै पनि नेतागणहरूले कालोलाई रातो हो भन्दाखेरि रातै भन्ने व्यक्तिहरू थियो क्या।
ल भन्नु न। मलाई चाहिँ यस्तो लाग्यो कि
तर यति बेला हामीले चाहिँ नि अलिकति सुधार्नु पर्ने भएको हुनाले होइन, यो व्यक्तित्वहरूलाई चाहिँ जसरी अब हर्क साम्पाङको म अघि वर्णन गर्दै थिएँ नि, उहाँ चाहिँ नि भुइँ मान्छेको आवाज हो, उहाँले चाहिँ नि करोडौँ नेपालीहरूलाई डेभलप गरेर लानुपर्छ। यो देशमा चाहिँ नि रोजगार होइन, एउटा गाउँ एउटा रोजगार होइन, एक घर एक रोजगार, एउटा गाउँ एउटा चाहिँ नि उद्योग धन्दाहरू यसरी लानुपर्छ। अनि देश विकास गर्नको निम्ति यहाँ चाहिँ श्रमदान लगायत देशको चाहिँ नि सम्पत्तिहरू खर्चेर भए पनि देशलाई डेभलप गर्नुपर्छ भन्ने व्यक्ति हो उहाँ।
अँ
उहाँ चाहिँ गरिब दुखीको आवाजहरू हो। तर यतिमा मात्र फेरबदल हुनु पुग्यो मेरो आवाज कि उहाँले चाहिँ नि कुनै कुनै शब्दहरू गलत बोले कि भनेर चाहिँ मैले उहाँलाई भन्छ नि बुढौली भाषामा खै भन्छ नि, खै गरेको भन्छ नि, त्यस्तो मात्र गरे हुँ।
हो, त्यो तपाईँले हर्क साम्पाङको विरोध गरेको होइन, विरोध अब गर्दिनँ भन्नुहुन्छ होइन?
मसँग उहाँले मेरो होइन
अब विरोध गर्दिनँ।
होइन, म विरोध नचाहिने काममा म विरोधै गर्दिनँ, गलत गर्नुभयो भने त मैले औल्याउनु त पाउँछु, खै गर्न पाउँछु।
होइन, तपाईँले कुन आधारले चाहिँ देख्नुभयो त? कुन आधारले उहाँहरूले गलत गरेको देख्नुभयो त? बालेन शाहले गरेको हो नि त गलत त, किनकि सुकुम्बासी बस्ती भत्काउने नै भए असली सुकुम्बासीलाई र सक्कली सुकुम्बासीलाई छानेर होइन त्यो मतलब अब भत्काउनु पर्थ्यो नि त। तपाईँले त अब त्यो त्यहाँनिर जानै नहुने केही नहुने भन्ने कुरा भयो।
हो, जस्तो पूर्णिमाजीले भन्नुभयो नि
अब
एकछिन म
होइन, असली
सुन्नु, त्यो त हो नि त, हुकुमबासी र सुकुम्बासी चिनेर
र सुन्न, असली सुकुम्बासी र हुकुमबासी छुट्याएर होइन, सुकुम्बासीलाई चाहिँ बासको व्यवस्थापन गरेर होइन हुकुमबासीको माथि चाहिँ डोजर चलाएको भए हुन्थ्यो भन्ने कुरा गर्नुभयो क्या।
घाँस बाँस कपासको व्यवस्था गर्नुपर्ने हो। र हर्क साम्पाङ यस्तो चुप लाग्नु न, हर्क साम्पाङ किन त्यहाँनिर हर्क साम्पाङ के गर्नु गएको हो थाहा छ?
एकछिन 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 मलाई बोल्न दिनु न, मलाई बोल्न दिनु क्या।
हेर्नु गएको, सुकुम्बासी बस्ती हेर्न गएको के कस्तो हो भनेर त्यहाँनिर उहाँहरूले उ गर्नु जानुभएको र हामी पनि उहाँहरूको पछि पछि गएको थियौँ के। त्यो उहाँहरूले कुनै पनि आधारमा गलत गरेको होइन के। अब उहाँले त भनेको सुकुम्बासी असली सुकुम्बासीलाई कि त घाँस बाँस कपासको व्यवस्था गरेर राखिदिनु पर्यो र हुकुमबासीको चाहिँ घर भत्काउनै पर्यो, किनकि हुकुमबासी भनेको त अब सम्पत्ति हुँदाहुँदै पनि उहाँहरूले अर्काको सम्पत्ति ओगटेर बसेको हुनाले त्यो चाहिँ कुनै पनि उमा हुँदैन नै, त्यो त कानुनले नै गर्नुपर्छ त्यस्तो कुरा। अनि तपाईँले चाहिँ के आधारले त्यो हर्क साम्पाङको विरोध गर्नुभयो?
होइन, यसको पनि एउटा लाइन छ क्या, मलाई भन्न दिनु, मलाई भन्न दिनुहोस् न।
के लाइन छ भन्नुहोस् त आज। ल सन्दीपजी।
तपाईँले यत्रो देखिरहनु भएको छ होइन, हर्क साम्पाङले गरेको काम यत्रो राम्रो देखिरहनु भएको छ र पनि हर्क साम्पाङकै विरोध गर्नुहुन्छ।
जब यो देशमा पुरानो व्यक्तिहरूले, यो देशमा चाहिँ नि पुरानो नेतागणहरूले देश विकास गरेन, 30 वर्षसम्म चाहिँ नि यिनीहरूले देशको थाती राख्यो र आफ्नो झोले झ्याम्टे धुपौरीहरूलाई मात्रै पालेर बस्यो अनि आफू धेरै धनी भयो। हामी जस्तो गरिब दिन दुखीहरूको चाहिँ विकास के अरे कुनै पनि सेवा गर्न सकेन। हामीबाट चाहिँ विभिन्न करहरू मात्रै असुली राख्यो र यिनीहरूले मोजमस्ती गर्यो। हाम्रो टाउकामा यिनीहरूले लट्ठी भाँच्यो भनेर आज देशमा चाहिँ ठुला ठुला आन्दोलन भए, जेनजी पुस्ताहरूले आन्दोलन गर्यो, नयाँ पुस्ता ल्याइयो होइन। यसको म कुरा ल्याउँदैछु क्या जरैदेखि। नयाँ पुस्ता ल्याइयो। नयाँ पुस्ता ल्याउने क्रममा हामीले हेरेको हर्क साम्पाङ, रवि लामिछाने, कुलमान घिसिङ, बालेन्द्र शाह, यिनीहरू यो यही 4 जना 5 जना व्यक्तिहरू हो यो देशको जनताले हेरेको। अन्तिममा आएर उहाँले चाहिँ चुनाव अरू सबैले हार्दै गएर रवि लामिछानेले नै चुनावलाई जितेर ल्यायो भन्दाखेरि यो देशमा युवावर्गको उपस्थिति भयो। झन्डै झन्डै करिब करिब 2/3 मतले चाहिँ उहाँहरू आउनुभयो देशमा। र विकास गर्ने क्रममा अब नयाँ पुस्ताको युवाहरूले देश विकास गर्नुपर्छ, सुरुमा राजधानीबाट विकास गरेर जानुपर्छ भन्ने क्रममा अब खोला किनारीमा धेरै व्यक्तिहरूले चाहिँ जग्गा मिचेर बसेको थियो। तर यो त मेयर बालेन्द्र शाहले आफ्नो मेयरको पद हुँदाखेरि नै, मेयर हुँदाखेरि नै उहाँले चाहिँ के अरे भत्काउन सुरु गरे हो। तर त्यहाँ सरकारले सपोर्ट दिएन, नदिएपछि अहिले आएर प्रधानमन्त्री भएपछि भत्काउन सुरु गर्नुभयो। एउटा गलत चाहिँ त्यो तपाईँहरूले पत्रकारहरूले प्रश्न गर्नुभएको कुरा पनि त्यसमा पनि म खुसी नै छु होइन, त्यो सही कुरा पनि हो तपाईँहरूले गर्नुभएको प्रश्नहरू होइन। सबैले चाहिँ प्रमाणीकरण गरेर पहिला सुकुम्बासीलाई चाहिँ एक ठाउँ व्यवस्थापन गरेर अनि हुकुमबासी पठाउनुपर्छ भन्ने। तर यसको लागि पनि धेरैपल्ट बिन्ती गरिसकेको थियो है, धेरैपल्ट बिन्ती गरिसकेको थियो र अन्तिममा गएर अब विकासलाई चाहिँ छिटो अगाडि बढाउनुपर्छ भन्ने जनताको चाहिँ आवाजले गर्दाखेरि हर्क साम्पाङ प्रधानमन्त्रीले चाहिँ नि, सरी है यसमा चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ नि काम अगाडि बढाउँदाखेरि त्यहाँबाट उहाँहरूलाई उठ्नको निम्ति कहिले 3 महिने सूचना दिनुभयो, कहिले 2 महिने सूचना दिनुभयो, कहिले 35 दिने सूचना दिनुभयो। यो नटेरेपछि अन्तिममा उहाँले प्रहार गर्दाखेरि अहिले चाहिँ सुकुम्बासी र हुकुमबासी छुट्टियो क्या। सुकुम्बासीहरू तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई चाहिँ हामी जग्गा जमिन र रोजगारको व्यवस्था नगरुन्जेल तपाईँहरूलाई चाहिँ हामी हेर्छौँ, खाना दिन्छौँ, बस्न दिन्छौँ, भाडा दिन्छौँ, को को हुनुहुन्छ, कतिजना हुनुहुन्छ, प्रमाणसहित आउनुहोस् भन्दाखेरि सुकुम्बासी चाहिँ गयो, हुकुमबासी चाहिँ फरार भयो। त्यसो हुँदाखेरि यो कामले पनि सुकुम्बासी र हुकुमबासी चाहिँ नि छुटिएको अहिले देखियो क्या।
भनेपछि तपाईँको हिसाबमा, तपाईँको विचारमा बालेन शाहले राम्रो काम गरिरहेको छ, जे गर्नु भएको छ ठिक गर्नु भएको छ, होइन त?
नत्र त त्यहाँनिर छोड्दै भन्दाखेरि जे गर्नु भएको छ ठिक गर्नु भएको छ मैले भन्नु खोजेको होइन।
के चाहिँ हो त?
यहाँनिर चाहिँ कुरा दुईवटा छ क्या, दुईवटा कुरा रह्यो। एउटा चाहिँ नि त्यसरी भत्काइहालेको के अरे नभत्काएको भए पनि हुन्थ्यो, प्रमाणीकरण गरेर छुट्याएको भए पनि हुन्थ्यो। एउटा कुरा भत्काउँदाखेरि चाहिँ अहिले चाहिँ मजाले छुट्टिएछ। जो कि हुकुमबासी भनाउँदा त कोही पनि गएन नि, म सुकुम्बासी हुँ भनेर त्यहाँ राहत खाना त राज्य सरकारको राज्यको राहत खाना त गएन नि, गयो त गएको छैन नि। अनि जो सुकुम्बासीहरू थियो उहाँहरू त सबै त्यहाँ जानुभएको छ, उहाँहरूलाई राहत मिलिराखेको छ भने यसमा चाहिँ नि यो दुइटै कुरा हो कि एउटा कुरा राम्रो पनि गरिराख्नु भएको छ बालेन शाहले, अर्को पाटो अलिकति यो बर्खाको दिनमा होइन सुकुम्बासी र लगायत हुकुमबासीहरूले सबै दुःख पो पाए कि भन्दाखेरि त्यहाँनिर पनि अलिकति एउटा कम्प्लेन जस्तो देखिन्छ। तर अब यो दुई पक्षले नै कामहरू चाहिँ सुधारेर लिएर जानुपर्छ।
दुई व्यक्ति भन्नाले को को?
प्रधानमन्त्री बालेन्द्र शाहले पनि बेला बेला यस्तो गलत दोहोऱ्याउने होइन, गलत कार्य दोहोऱ्याउने होइन, यसलाई चाहिँ कानुनी व्यवस्था अनुसार होइन, अब कानुनको धारा के छ यो अनुसार काम गर्दै जाने होइन, र राम्रै गरिरहेको काममा के अरे हर्क साम्पाङले पनि विरोध गरी नहाल्ने, नउफ्रिने भन्ने खालको कुरा हो।
पूर्णिमाजी, यो ठिक हो सन्धिले भनेको?
कसरी चाहिँ ठिक हो त? मलाई ठिक लाग्दैन त कुनै पनि।
किन ठिक लाग्छ तपाईँलाई चाहिँ?
कसरी तपाईँको के अरे बालेन शाहले काम गरेकोमा चाहिँ कसरी विरोध गर्यो त फेरि हर्क साम्पाङले चाहिँ कसरी विरोध गर्यो?
हो, बालेनले गरेको काममा विरोध गरेको छ हर्क साम्पाङले?
कहिले गर्यो, कहाँ गर्यो, प्रमाण छ?
अब प्रमाण त सांसदको क्यामेराले कैद गरेको छ।
त्यो तपाईँ मुखमा जे आयो त्यही नबोल्नु है सन्जीजी।
त्यो त गल्ती औलाउनु भएको। हर्क साम्पाङजीले यहाँनिर गल्ती भयो करेक्सन गर्नुहोस् भनेको मात्रै, विरोध गरेको छैन त्यहाँ संसदमा।
उहाँले त मुखले सम्झाउनु भएको, कहाँ विरोध गर्यो?
तर धेरै नबुझ्नेले राजनीतिक नबुझ्नेहरूले चाहिँ हर्क साम्पाङले विरोध गर्यो भन्छन्, तर हर्क साम्पाङले यहाँनिर गल्ती भयो यो करेक्सन गर्नुहोस् भन्नुभएको। जस्तै अर्थमन्त्रीलाई पनि हिसाब यहाँनिर गल्ती भयो भन्नुभयो, अर्थमन्त्रीले करेक्सन गर्नुभयो।
यो चाहिँ
अर्को मन्त्रीले पनि तपाईँहरूले यहाँनिर बजेटमा यहाँ गल्ती गर्नुभयो भन्नुभयो, त्यहाँनिर करेक्सन गर्नुभयो। होइन, बालेन शाहलाई पनि के भन्नुभयो भने तपाईँले गलत वक्तव्य जारी गर्नुभयो, प्रधानमन्त्रीले बोलेको कुरो चाहिँ तपाईँको कानुन जस्तै बन्छ, यो चाहिँ रेकर्ड रहन्छ, प्रमाण बन्छ। भोलि गएर प्रधानमन्त्रीले बोलेकै आधारमा छिमेकी देश भारतले दाबी गर्न सक्छ। त्यस कारण यहाँ संसदको रोस्टरमै आएर खण्डन गर्नुहोस्, यो गल्ती बोलेछु मैले, त्यस्तो होइन रहेछ भन्नुहोस् भनेको मात्रै नै हो।
तपाईँले
कहाँ विरोध गरेर देख्नुभयो?
यो जो छ नि विरोध गर्नेको पनि एउटा तरिका होला नि त।
तपाईँ गलत गर्दै हुनुहुन्छ सन्दीपजी।
यसको आचार संहिता, एकछिन एकछिन, यसको आचार संहिता होला होइन, यसको चाहिँ विरोध गर्ने एउटा तरिका होला संसदमा होइन।
कस्तो तरिका हुनुपर्ने भन्नुहोस् त, कस्तो आचार संहिता हुन्छ ल भन्नुहोस् त। ल तपाईँ भन्नुहोस् त आज।
संसद भवन जस्तो त्यस्तो गरिमामय ठाउँमा त्यो देउसी खेलेकै जस्तो उफ्रेर कराएर निचारिएर गर्दाखेरि त फेरि पनि पुरानै शैलीमा गएन र पत्रकारज्यू, फेरि पनि पुरानै शैलीमा गएन र देश त
कस्तो शैली हुनुपर्ने अनि के भनेपछि गलतलाई गलतै नभनेको ठुलो ठुलो हेरेर बस्नु, ढ्याप ढ्याप गरेर चाहिँ थप्पडी त्यहाँ टेबल ठटाएर बस्नु पर्ने कि के चाहिँ भन्नु खोज्नुभएको?
होइन। त्यो उफ्रिने, कराउने, टाउका माथि मान्छे कुद्ने, दौडिने हर्क साम्पाङ
त्यस्तै नै भयो एकछिन एकछिन।
कहाँ कुद्यो, कहाँ कुद्यो?
मात्र होइन,
हर्कसम्म
त्यो होइन,
हर्क साम्पाङ मात्र होइन
टाउकोमा कुदिएको छ,
होइन त्यो भनेको
क्या
हर्कसम्म कुदिएको छ टाउको माथि।
राष्ट्रको पार्टीको मान्छे हो।
हो। मैले यो भन्दैछु, हर्क साम्पाङ, स्वतन्त्र पार्टी, यी सबैजना चाहिँ यसरी उफ्रिनु भएन संसद भवनमा।
तपाईँ किन दुई जिब्रे हुनुहुन्छ कि? तपाईँ किन दुई जिब्रे बोल्नुहुन्छ? तपाईँ दुई जिब्रे हो, तपाईँ दुई जिब्रे एक नम्बरको।
यो चाहिँ एकदमै नराम्रो सन्देश गयो विश्व जगतमा। हाम्रो चाहिँ त्यो गरिमामय ठाउँ हो, त्यसलाई चाहिँ एउटा आचार संहिताभित्र बसेर सबैजना मिलेर कसरी हुन्छ एउटा राम्रो खालको चाहिँ बाहिर सन्देश जाने प्रकारको तरिकाले त्यसलाई चाहिँ विरोध गरेर ल्याउनुहोस् भन्नु खोजेको मात्र हो। त्यो त्यहाँनिर चाहिँ देउसी खेले यसरी उफ्री छ, कराएको छ, झुन्डेको छ होइन, लेडिज मान्छेहरू चाहिँ अर्काको टाउका टाउकामा तपाईँ गएर चढेर उफ्रेको देखिराख्नु भएको छ होइन।
त्यो त तपाईँले चुनौती दिनु पर्यो नि त उसलाई। हात लाउनु खोज्नु भएको सन्दीपजी हो, हात लाउनु खोज्नु भएको
त्यस्तो खालको चाहिँ नि हुन्छ? हुँदैन नि। त्यसरी कसरी हुन्छ त्यो?
तपाईँले। त्यसो भए त्यो प्रधानमन्त्रीलाई तपाईँले यो प्रश्न गर्नु न त, किन त्यस्तो गर्यो भनेर।
त्यस्तो गरिमामय ठाउँमा त्यो गाउँमा चाहिँ नै कुस्ती खेलेको जस्तो आइतबारे हाटमा चाहिँ नै जुडेको जस्तो त्यो गर्न मिल्छ?
हो त्यो त तपाईँले भन्नु पऱ्यो नि त। अनि किन हर्क साम्पाङको विरोध गर्नुहुन्छ त? किन हर्क साम्पाङको विरोध गर्नुहुन्छ?
त्यस्तो मिल्छ? विरोध हर्क साम्पाङको पनि हो र सबैको हो। मैले भनेको कसो त्यसरी नै हो, मैले जसरी भन्दैछु अहिले त्यसरी हो।
कसरी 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 हो भन्नु नि त कसरी?
किन चाहिँ त्यस्तो हुन्छ?
कहिले प्रधानमन्त्री कहिले मैले हेरिरहेको छु न्युज, प्रधानमन्त्री त्यो सांसदमा भएको प्रश्नमा प्रश्न सोधिरहेको हुन्छ, उठेर हिँडिदिन्छ।
त्यो त अब उसले पनि अब बस्नु पर्यो
हामी जे जे जस्तै भए पनि हर्क साम्पाङ जवाफदारिता छ के, किनकि
होइन।
होइन
जवाफदेही छ हर्क
जवाबदेहिता त प्रधानमन्त्री पनि हुनुपर्छ, आउनुपर्छ, तर ऊ पनि ठाउँमा आउनु पर्यो, यता
खोइ खोइ कहाँ छ, खोइ कहाँ छ, कहाँ आएको छ?
होइन, प्रधानमन्त्रीले जवाब दिएको तपाईँको चितवनको पार्टीको कार्यक्रममा दिनुभयो होइन।
कराउन पनि ठिकठाक बस्नु पर्यो।
संसदको रोस्टमबाट दिनुपर्ने जवाब चाहिँ चितवन पुगेर पार्टीको प्रथम अधिवेशनमा चाहिँ उहाँले दिनुभयो, जवाब नदिएको होइन, दिनुभएको छ। तर जुन जवाब चाहिँ संसदको रोस्टमबाट दिएको हो भने राम्रो हुन्थ्यो, न कि तपाईँको चितवन पुगेर पार्टीको कार्यक्रममा भनिराखेका भन्ने चाहिँ भनिराखेका छन् क्या जनताहरूले।
किन प्रधानमन्त्रीज्यू चाहिँ किन बोल्दैन भन्नुको कारण के हो थाहा छ? बोल्दैन हतपति बोल्यो भने नेपालले आफ्नै देश अर्काको देशको सीमा मिचेको छ भनिदिन्छ नि प्रधानमन्त्री पर्छ।
अब जनताले खोजेर ल्यायो त जनताले रोजेर ल्यायो, अब हामी एक्लैले के गर्ने त?
जनता त यो देशको जनता त सबै भेडा भइहाल्यो नि।
हामीले मात्रै के गर्ने त? त्यस्तो
राम्रो मान्छेलाई चिन्दैन, नराम्रो मान्छेलाई प्रधानमन्त्री बनाउँछ भने हो कि हो नि?
त्यसरी सबैले भेडा भन्न मिल्दैन नि।
म त भन्नु नत्र भए
कसरी त्यस्तोलाई चाहिँ जनतालाई भेडा भन्न मिल्छ?
त
तपाईँको पनि अलिकति जिब्रो ठिक ठाउँमा राखेर बोल्नुहोस्, जनतालाई भेडा भन्न पाइँदैन।
यस्तो हो, यस्तो शान्ति यस्तो हो, नत्र भए त जनताले नत्र भए त प्रश्न उठाउनु पर्ने हो नि त। त्यस्तो कुरामा किन प्रश्न उठाएन?
नेपाली जनताले चाहिँ नि भनिराखेको छ त, तपाईँ पनि एउटा भुइँ मान्छेको आवाज हो, तपाईँ चाहिँ 3 करोड नेपालीहरूको चाहिँ एउटा गरिब दिन दुखीहरूको चाहिँ आवाज हो। तपाईँले गरेको कार्य राम्रो छ, तर तपाईँ चाहिँ नि बोल्ने शैली मात्र सुधार दिनुहोस्। आउँदो चुनावमा लगभग तपाईँ आउनु सक्ने सम्भावनाहरू छ। तपाईँले पूर्व मेचीदेखि सुरु गरेको कार्य पश्चिम महाकालीसम्म पुगिसक्नु भएको छ भने काम राम्रो गरिराख्नु भएको छ। केही तपाईँको खरोपनलाई चाहिँ नि नरम मात्र गर्नुहोस् भन्न खोजेको मात्र छ।
होइन होइन, तपाईँ जस्तै मान्छेहरू यहाँ धेरै आएछन् दिदी।
तपाईँ दुई जिब्रे हुनुहुँदो रहेछ, छिनको छिन कुरा बनाउनुहुन्छ।
तपाईँको एकजना नरनाथ गौतम भन्ने तपाईँले चिन्नुहुन्छ होला सायद होइन?
चिन्छु चिन्छु।
नरनाथ गौतम पहिला हर्क साम्पाङको जय जयकार गरेर हिँडे होइन, हर्क साम्पाङको अघि पछि हिँडे,
हो
घर त यस्तो पनि हो, श्रमदान पनि गएको थियो, श्रमदान पनि जान्थ्यो,
उफ्रिए, कराए होइन। तपाईँको आज हर्क साम्पाङको विरोध गरेर हिँडिराखेको छ। उनले तपाईँको केन्द्रीय सदस्य दिनुहोस् भन्नुभएको थियो, कता कता मोबाइल पठाइदिनुहोस् भन्नुभएको रहेछ, साथीहरूले मोबाइल पठाइदिएन क्यारे होइन, केन्द्रीय सदस्य पद पाउनु भएन क्यारे, आज तपाईँको हर्क साम्पाङको विरोध गरिरहेका छन्।
हो, तुच्छ हो।
यस्तोहरू रहेछ धमिराहरू, तपाईँहरू जस्तो धमिराहरू। तपाईँ त्यति धमिरा हो?
होइन होइन, हामी धमिरा, म चाहिँ धमिरा होइन।
के हो त तपाईँ? तपाईँ पनि नरनाथ गौतम जस्तै हो?
मैले त्यस्तो तुच्छ बोली बोलेको कहाँ छ र?
यस्तो होला होइन?
मैले
नरनाथ गौतमले चाहिँ के भन्नुहुन्छ त्यसो तपाईँ?
जुन पार्टीमा खानु पाउँछ त्यही पार्टीमा जानेलाई
उहाँले त्यो अब
नरनाथ गौतमले चाहिँ के भन्नुहुन्छ तपाईँ?
चाहिँ भने।
उहाँले अलिक तुच्छ बोली बोलिरहनु भएको छ, मैले हेरेँ उहाँले बोलेको कुराहरू।
के भन्नुहुन्छ नरनाथ गौतमलाई तपाईँले चाहिँ?
होइन, म उहाँलाई चाहिँ अब तत्कालै त्यस्तो तुच्छ बोलीहरू नगर्न म सुझाव दिन्छु, किनभने
होइन, उसले भनेकै हुनुपर्ने, केन्द्रीय सदस्य पद हुनुपर्ने, मोबाइल पठाइदिइहाल्नु पर्ने, त्यस्तो हो?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यसरी हुँदैन।
त्यो चाहिँ जो नरनाथ गौतमले आज बोलिराख्नु भएको छ त्यो शब्दहरू मैले सबै हेरिराखेको छु र मैले बोल्दाखेरि त्यस्तो तुच्छ बोलीले मैले कहिले पनि हर्क साम्पाङलाई उ गरेको छुइनँ। र त्यसरी चाहिँ नि माननीय जस्तो व्यक्तित्वहरूलाई र देशको चाहिँ नि एउटा तमाम नेपाली गरिब दुखीको जनजीवनको चाहिँ एउटा आवाजहरूलाई त्यस्तो तुच्छ बोली चाहिँ नि असभ्य बोलीहरू बोल्छ भनेर त्यस्तो शब्दहरू चाहिँ उहाँहरूले निकालिरहन्छ भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ अलिकति कारवाही पनि हुनुपर्छ। उहाँको चाहिँ नि नरनाथ गौतमको एकदम तुच्छ बोली छ, यो कुराहरू मैले हेरिराखेको छु। त्यस्तो प्रकारको कुराले चाहिँ गर्दाखेरि त्यहाँ स्वार्थ नै देखिन्छ।
ओके सन्दीपजी, अब तपाईँले विगतमा जे भन्नुभयो होइन, जानेर बोल्नुभयो, नजानेर बोल्नुभयो, सही बोल्नुभयो, गलत बोल्नुभयो, त्यो तपाईँको ठाउँमा होला होइन।
हजुर हजुर हजुर
यहाँ लोकतन्त्र हो, आफूले मनमा लागेको कुरा बोल्न पाइन्छ होइन।
पाइन्छ,
कसैलाई जय जयकार गर्नु पनि छैन, कसैलाई भगवान् मान्नु पनि छैन।
छैन,
हामी मानव हो, मानवसँगै रहेर हामी मानव हो, मानवीयता हुनुपर्छ हामीसँग होइन। आफूले देखेको जानेको बुझेको कुरा बोल्नुपर्छ। तर अब होइन, तपाईँले हर्क साम्पाङले जुन विगतमा गल्ती गरे अब यस्तो नहोस् भन्ने जुन बोल्नुभयो नि, अब तपाईँले चाहिँ तपाईँले हर्क साम्पाङको विरोध गर्नुहुन्छ कि गर्नु अब चाहिँ?
हजुर होइन। अब विरोधी भन्ने कुरा त रोधी र विरोधी दुईटा कुरा छ होइन। उहाँले सत्य र सही राम्रो काम गरिराख्नुभयो, सही बोल्दै जानुभयो भने उहाँलाई जहिले पनि म सलाम नै गर्छु। उहाँ गरिब दुखी र चाहिँ नेपाली भुइँ मान्छेहरूको आवाज हुनुहुन्छ है। ढुङ्गा बोकेर आउनुभएको माया लाग्छ। धरानलाई चाहिँ खोलाको बगरहरूलाई चाहिँ आज त्यहाँनिर चाहिँ कति राम्रो सुन्दर शान्त ठाउँहरू बनाउनु भएको छ, त्यस्तो कुनै पनि नेताहरूले बनाउनु भएन। उहाँलाई म जहिले पनि सिरोपर नै गर्छु, भाइ हो
हो
त्यति हुँदा हुँदा किन विरोध गर्नुपर्छ?
होइन।
तपाईँलाई त्यस्तो
तपाईँको फुलमा पनि काँडा हुन्छ,
होइन, मलाई बोल्न दिनुहोस् न, मलाई बोल्न दिनुहोस् क्या, मलाई बोल्न दिनुहोस्।
अनि म काँटा भने अरूले चिल्छ।
उहाँ चाहिँ नि साँच्चै भन्नुपर्दा मलाई लाग्छ मनमुटुमै बसेको व्यक्ति हो। मेरो पनि उहाँले मलाई अस्ति बोलेको कुराहरूबाट उहाँले मलाई फाल्नु भए पनि म जहिले पनि श्रम संस्कृति पार्टीलाई सलाम गरिरहेको छु है। मलाई पनि मायाको माटोको माया लाग्छ, देशको माया लाग्छ है। म पनि एउटा मन हो, मेरो पनि मन हो, आत्मा हो। मैले पनि धेरै दुःख गर्ने व्यक्तित्वहरूको दुःख बुझेको हुन्छु। म कहिले आक्रोशमा पनि आउँछु, कहिले भावुक पनि हुन्छु हरेक कुरामा होइन। त्यसो हुँदाखेरि उहाँलाई मेरो तर्फबाट जहिले पनि सलाम छ है। उहाँले गर्नुभएको कार्यप्रति म जहिले पनि सम्मान गर्छु उहाँलाई। तर उहाँले कहिलेकाहीँ एक दुईवटा कुराहरू जसरी अस्ति मैले बोल्दाखेरि केही कुराहरू गलत तरिकाले बोलेँ होला होइन, म भन्दैछु, म चाहिँ नि अब गलत तरिकाले बोलेँ होला, अध्यक्षसँग चाहिँ नि म एकपल्ट भेटेर सरी पनि भन्नेवाला छु भने उहाँले पनि त्यस्ता अलिकति केही कुरा चाहिँ सम्झेर बोलिदिनु होला भन्ने मेरो पनि
तपाईँ माफी माग्न चाहनुहुन्छ सुधारेर।
हो हो सन्दीपजी, धेरै नबोल्नु अब होइन।
सुधारेर जानु होला। र म पनि
तपाईँलाई त्यस्तै लाग्छ भने अबदेखि म हर्क साम्पाङको विरोध गर्दिनँ भनेर कान समात्नुहोस्, कान समात्नुहोस्।
ल म अब चाहिँ म विरोध गर्दिनँ, भयो
अनि बोल्दाखेरि
कान समात्नु भएको तपाईँले?
ल
यसो गर्नु,
कान समात्नु भएको?
हो हो म विचार पुर्याएर मात्रै बोल्छु अबदेखि होइन।
बोल्दाखेरि म विचार पुऱ्याएर र गरेर मात्रै बोल्छु भन्नुहोस्।
र हर्क साम्पाङले पनि एकदमै सही कार्य बोलेर जानुपर्छ।
हस्, दुवैजना धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।
धन्यवाद।